समादरणीय श्रद्धालु भक्तजनहरूमा राधे राधे। आदरणीय श्रद्धालु भक्तजनहरू, आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको 14औं दिन। हामी 14औं दिनको कथाहरू ल्याएर उपस्थित भएका छौँ। यहाँहरूले हातमा चन्दन, अक्षता, बेलपत्र, फुलपत्र जे छ त्यही लिएर हामी सँगसँगै प्रार्थना गर्नुहोला अथवा प्रार्थना श्रवण गरेर बस्नुहोला। आउनुहोस् अब प्रार्थना गरौँ। मन्त्र पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अथ चतुर्दशोऽध्यायः। अब श्री स्वस्थानी परमेश्वरीको 14औं अध्याय अगाडि बताउँदै भन्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीजीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8वटा रोटी, 8वटा अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कोटका सुपारी सगुन समेत स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी श्री महादेवजीका हातमा प्रसाद साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्री छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया र करुणा रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति श्री महादेवजीले आज्ञा गरेपछि पार्वतीजीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीजीले आज्ञा गर्दै भन्नुहुन्छ, हे अश्वत्थामा, तिमी भूलोकमा जाऊ र त्यहाँ जो दुखी छन्, जो अत्यन्त दरिद्री छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, जसका पुरुषहरू छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूले भगवान विष्णुको उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने बिदा दिइन्। पार्वतीजीको यस्तो आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी भूलोकमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवजीले यी पार्वतीको परीक्षा लिनु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। श्री महादेवजीलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दै लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे महादेव, हे प्रभु, हे परमात्मा, हे स्वामी, हजुर किन मलाई छली गरी लुक्नुभयो? म राम्री थिइनँ कि? हजुरको मन परिन कि? मलाई किन छडेर अन्त जानुभयो? पार्वतीजीले त्यसरी भनेको सुनि श्री महादेवजी केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भैनन्, अब अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि श्री महादेवजीलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवजीले मलाई किन छल्नुभयो होला भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेवजी किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन्। तत्पश्चात श्री महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेवजी पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे परम सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। यस्तो एक्लो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गले जन्तु, बाघहरू, हात्तीहरू आदि अनेक प्रकारका वस्तुहरू छन्। तिमी कति भय नमानिकन निर्धक्कसित किन बसेकी छौ? यति किराँत रूपी श्री महादेवजीले आज्ञा भएको सुनि पार्वतीजीले महादेवजी यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। पार्वती माता भन्नुहुन्छ, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसिरहेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँत रूप महादेवले भन्नुभयो, हे परम सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। श्री महादेवजीको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो वनका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि लोग्ने मानिसका मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर्नुहोस्। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँतिनी किराँत रूप श्री महादेवले हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षका मुनि बास बसे। यही क्रमले वास्ता वास्ता निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, ही भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदेश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे करुणामय वृषभध्वज, हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा कोही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती माताले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत स्वरूप श्री महादेव त्यहीँ पुगेर, हे परम सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन भन्नुभयो। अनि पार्वती माताले भन्नुहुन्छ, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दै गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा श्री महादेवजी किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्नुभयो। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेवजी बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीजीले भनेको सुनि किराँत रूप श्री महादेवजीले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याई हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीजीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गर्दै भनिन्, हे प्रभु, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर केही बेरमा हिमालय पर्वतका घरमा पुग्नुभयो। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याएर आइन्, अब के गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक नाम गरेको वनमा उत्तरतिर गएर बसिराख्नुभयो। फेरि श्री महादेवजीलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीजीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि त्यही बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीजीले अत्यन्त हर्षका साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गर्दै भनिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरको मन परेकी छैन कि अथवा मबाट अरू केही अपराध भयो भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीजीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराउनुभयो भने त्यहाँ 2-4 दिन बसेपछि एक दिन श्री महादेवजीले पार्वतीजीसित सोध्नुभयो, हे प्रिय, कैलाश शून्य छ र कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाशमा जाउँ हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवजीले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दै भन्नुहुन्छ, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानी जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गरिबक्सियोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिराखोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रले अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जुरेर स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी र नारायण बस्दा समुद्रलाई अत्यन्त आनन्द भएको थियो, त्यस्तै मलाई दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे प्रभु, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकूट विषले जब संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विषलाई कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो, यस्ता हजुर नीलकण्ठ भगवानलाई मेरो कोटी कोटी नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ र चार वेदका रथका पाङ्ग्रा भएका सूर्य र चन्द्र रथका दायाँ बायाँ, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगका नायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम तिनैवटा गुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ हुनुहुन्छ प्रभु। विश्वरूप पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेका पनि तपाईँ हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालयले स्तुति गरेको सुनि महादेवजी प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, हजुरको अत्यन्त तीव्र श्रद्धा र भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गर्नुहोला भनेर यस्तो प्रकारको आशीर्वाद दिएर अब हामी जान्छौँ भनी पार्वतीजीलाई काखमा लिई कैलाश पर्वतमा गएर बडो आनन्दपूर्वकले रहनुहुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथा पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। नारायण हरि हरि। अथ मन्त्र पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्द्यन्द्युतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण एति समर्पयेतत्। नारायण एति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। जय बोलो श्री स्वस्थानी भगवती को जय, देवादिदेव महादेव को जय, भक्तवत्सल भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा माता श्री स्वस्थानी परमेश्वरीले सदैव यहाँहरूको परिवारमा, देश विदेशमा रहनुभएका यहाँका सम्पूर्ण इष्टमित्र परिवारजनमा सुख शान्ति समृद्धि गरिराखुन्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामी पुनः 15औं दिनको कथाको प्रसङ्ग ल्याएर, कथाहरूको प्रसङ्ग ल्याएर उपस्थित हुनेछौँ। सम्पूर्ण कथालाई राम्रोसँग श्रवण गरिदिनुहोला र आफ्ना सुझाव र सल्लाह दिन नबिर्सिनुहोला। कमेन्ट बक्समा गएर कमेन्ट गरेर र सक्दोसम्म यो भिडियोलाई सेयर गरिदिनुहोला। राधे राधे। यहाँको दिन शुभ रहोस्।